कोन्निचिवा। आज चाहिँ मैले लेसन 11 को चाहिँ यो चाहिँ पिक्चरवाला लिसनिङ लिएर आएको छु है। पिक्चरवाला लिसनिङ हजुर हेर्न सक्नुहुन्छ है। 11 को चाहिँ पिक्चरवाला लिसनिङ है। इचिबान निबानको चाहिँ पिक्चर छ हैन। अब हामीले चाहिँ खास गरी चाहिँ हैन अडियोमा सुनेर चाहिँ कुन पिक्चर हो हामीले त्यो पिक्चरमा चाहिँ गोलो घेरा लाउनुपर्छ है। अनि हजुरहरूले चाहिँ अडियो चाहिन्छ भनेर भन्दाखेरि चाहिँ हजुरले चाहिँ CD41 मा गएर यसको अडियो सुन्न सक्नुहुन्छ है। यहाँ चाहिँ जस्ट जापानिजले बोलेको स्क्रिप्ट मात्रै लेखिदिएको छु मैले है। अब यो लिसनिङ तपाईँहरूले गर्नुभन्दा अगाडि चाहिँ हैन सुरुमा चाहिँ हामीले पिक्चर हैन एक मिनटभित्रमा हैन, अब तपाईँको रियल एक्जाम नै अब जेएफटी एक्जाम दिन जाँदै हुनुहुन्छ भने जेसर्ट हैन, जेएलपिटी, न्याट जे जे दिँदा पनि यो पिक्चरवाला लिसनिङ आएकै हुन्छ। र पिक्चर र लिसनिङ सुन्नुभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ पिक्चरको पोजिसन चाहिँ हजुरले चाहिँ हेरेर अगाडि नै क्लियर भएर हैन तपाईँहरूले चाहिँ जस्ट भनौँ न बुझ्नुपर्छ। त्यही भएर चाहिँ अगाडि तपाईँले पिक्चर बुझ्नुभयो भने चाहिँ लिसनिङ पनि लिसनिङ सुनेर चाहिँ एन्सर फाइन्ड गर्न सजिलो हुन्छ। त्यही भएर अब सदाको जस्तै हामी सुरुमा यसको पिक्चर बुझौँ है त है। अब एकको पिक्चरमा हेर्नुहोस् त को छ है, यो हाइलाइट गरेको छ नि हेर्नुहोस् त, यहाँ हाइलाइट गरेको चाहिँ आफू सम्झिने, यहाँ तिनवटा धर्का लगाएको छ होइन, यो तिनवटा धर्का लगाएको चाहिँ आफू सम्झिने अनि बाँकीको चाहिँ अरू सम्झिने है त। अब हेर्नुहोस् त यहाँ तिनवटा धर्का छ है इचिबानको एकमा होइन। यो तिनवटा धर्कामा आफू चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ माथि चाहिँ आमा बाउ रहेछ होइन, बाउ र आमा रहेछ, अनि यहाँ चाहिँ आफू रहेछ, अनि यता चाहिँ अर्को के छ भाइ रहेछ है। यहाँ चाहिँ के रहेछ त भाइ रहेछ। दुईको पिक्चरमा नि आफू चाहिँ यहाँ रहेछ, माथि चाहिँ बाउ र आमा रहेछ होइन, माथि चाहिँ को रहेछ त बाउ र आमा रहेछ, अनि यता चाहिँ को रहेछ त बहिनी रहेछ है। त्यसै गरी अर्को पिक्चरमा जाउँ। अर्को पिक्चरमा चाहिँ हेर्नुहोस् त यहाँ तिनवटा धर्का छ, आफू चाहिँ बुढो रहेछ अनि बुढी रहेछ अनि एउटा छोरी रहेछ है। यसरी हामीले सुरुमा पिक्चर बुझ्नुपर्छ। अनि त्यसै गरी यता जाउँ, यता चाहिँ है एक दुईको इचिबानमा कफी दुईवटा रहेछ होइन, अनि आइसक्रिम दुईवटा रहेछ है। निबानमा चाहिँ कफी दुईवटा छ अनि आइसक्रिम एउटा छ, अनि सानबानमा कफी एउटा छ आइसक्रिम दुईवटा छ। यसरी नै हामीले सुरुमा चाहिँ पिक्चर चाहिँ बुझिहाल्नुपर्छ है। अनि मात्रै लिसनिङ सुन्दाखेरि सँगसँगै हामीले लिसनिङ सुन्न साथसाथै पिक्चर पनि अगाडि बुझेको हुन्छौँ, अनि हामीले एन्सर फाइन्ड गर्न हामीलाई चाहिँ सहयोग हुन्छ, हेल्प हुन्छ, सजिलो हुन्छ है त। अब लिसनिङमा जाउँ। अब ओन्ना भनेको छोरी मान्छे है। छोरी मान्छेले के भन्छ भन्दाखेरि केउदाई गा इमास का भन्छ है। केउदाई गा इमास का है। केउदाई भनेको के हो त दाजुभाइ दिदीबहिनी है। अनि गा इमास का भनेको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भनेर सोधेको छ होइन। अनि ओतोकोले के भन्छ छोरा मान्छेले ए ए भनेको अँ भन्छ है। इमौतो गा हितोरी इमास भन्छ है। इमौतो गा हितोरी इमास भनेको के हो त बहिनी चाहिँ एकजना छ, गाकुसे देश विद्यार्थी हो। अब बहिनी भएको पिक्चर कहाँ छ हेर्नुहोस् त है। यो इचिबानको पिक्चरमा आफू चाहिँ यहाँ छ होइन, अनि यता चाहिँ भाइ छ, यहाँ बहिनी छैन, त्यही भएर इचिबान मिल्दैन है। निबानको पिक्चरमा चाहिँ आफू यहाँ छ अनि बाउ र आमा यहाँ छ अनि बहिनी यहाँ छ है। यो निबानको चाहिँ मिलेको छ है। सानबानको हेर्नुहोस् त आफू चाहिँ बुढो भयो अनि बुढी भयो अनि छोरी यहाँ छ, यानि कि सानबान मिलेन। अब हाम्रो एन्सर कुन हुन्छ त निबान हुन्छ है। किन निबान हुन्छ भन्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त के छ त ए इमौतोगा हितोरी इमास भन्छ, बहिनी चाहिँ एकजना छ है। आफू यो भइसकेपछि त यता बहिनी छ, बहिनी एकजना छ, अनि गाकुसे देश भनेको के हो त विद्यार्थी हो। यो बहिनी पनि को रहेछ त विद्यार्थी रहेछ। त्यही भएर हाम्रो एन्सर के हो त निबान हो। अर्कोमा जाउँ, अर्को दुईको पिक्चरमा जाउँ है त। अब ओन्नाले के भन्छ छोरी मान्छेलाई इरासै मासे भन्छ है। इरासै मासे भनेको के हो त welcome, स्वागतम भन्छ है। अनि ओतोकोले के भन्छ छोरा मान्छेले कोही ओ फुताचु तो, तोले के जनाउँछ त र जनाउँछ है। कोही ओ फुताचु भनेको के हो त कफी दुईटा, फुताचु भनेको चाहिँ वस्तु काउन्टिङ है। हितोचु फुताचु मिचु योचुवाला यो चाहिँ वस्तु काउन्टिङ है, यो वस्तु। कोही ओ फुताचु तो आइसक्रिमु ओ हितोचु, हितोचु भनेको एउटा है, ओनेगाइसिमास भनेको छ। अब यसको मिनिङ के भयो त कफी दुईटा र आइसक्रिम एउटा दिनुहोस्, गरिदिनुहोस्, प्लिज भन्ने मिनिङ बुझिन्छ है ओनेगाइसिमासले। अनि उनीहरूले के भन्छ त खासीको मारी मास्ता, खासीको मारी मास्ता भनेको चाहिँ हुन्छ सर म्याडम बुझे भनेको है। यो चाहिँ वखारी मास्ता के हो त पोलाइट फर्म हो। अब यसको एन्सर कुन हुन्छ त यहाँ हेर्नुहोस् त है।
यहाँ हेर्नुहोस्, कोही ओ फुताचु कफी दुईटा भनेको छ होइन, अनि आइसक्रिम ओ हितोचु आइसक्रिम एउटा भनेको छ। अब कफी दुईटा र आइसक्रिम एउटा भएको पिक्चर चाहियो है। इचिबानमा चाहिँ कफी दुईटा छ अनि आइसक्रिम दुईटा छ, यो मिलेन। निबानमा चाहिँ कफी दुईटा छ, आइसक्रिम एउटा छ है, यो मिलिरहेछ। सानबानमा चाहिँ कफी एउटा छ, आइसक्रिम दुईटा छ, त्यही भएर यो मिलेन है। यहाँ चाहिँ के भन्छ भन्दाखेरि कोही ओ फुताचु कफी चाहिँ दुईटा तो र आइसक्रिम हितोचु आइसक्रिम चाहिँ एउटा गरिदिनुहोस्, दिनुहोस् प्लिज भन्ने मिनिङ बुझिन्छ। त्यही भएर चाहिँ हाम्रो एन्सर कुन हुन्छ त? निबान हुन्छ। यसरी नै हामीले एन्सर फाइन्ड गर्न सकिन्छ। आज भिडियो हजुरलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।